नमस्कार, ई संचार समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। अभिनेत्री करिश्मा मानन्धर एमालेमा प्रवेश। कांग्रेसले हार्ने गरी गठबन्धन हुँदैन शेखर कोइराला। मन्त्रिपरिषद हेरफेर हुन सक्ने प्रचण्डको भनाई। मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो छ एमाले नेता भुसाल। र मुलुक छाड्ने युक्रेनीको संख्या 35 लाख पुग्यो। अब समाचार विस्तारमा। अभिनेत्री करिश्मा मानन्धर नेकपा एमाले प्रवेश गरेकी छिन्। अभिनेत्री मानन्धरलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमालेमा प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्दै करिश्माले देशको परिवर्तन र समृद्धिका लागि एमाले रोजेको बताइन्। उनले भनिन्, आजबाट नेकपा एमालेमा रहेर राजनीति गर्ने अठोट गरेकी छु, त्यसैले म यहाँ छु। यो मुलुकको परिवर्तन र समृद्धिका लागि काम गर्ने अठोट लिएको छु। यहाँका साथीहरूसँग जोडिने आँट गरेको छु। उनले आफू सङ्घर्ष दुःख त्याग गरेको यो स्थानमा आइपुगेको बताइन्। उनले अगाडि भनिन्, मेहनत सङ्घर्ष मुलुकका लागि गरेकी थिएँ। मलाई धेरै हौसला प्रेरणा पनि मिल्यो। मलाई कलाकारको नाताले चिन्नुहुन्छ, मलाई नजिकबाट चिन्नेहरूले रोकिनु हुँदैन भन्ने सुझाव पनि दिनुभयो। बगिरहेको ढुङ्गामा कहिले पनि लेउ लाग्दैन भन्ने छ नि, त्यही नै गरेको हुँ, उनले भनिन्। पार्टीभित्रको एकता कायम राख्न सके काङ्ग्रेसलाई निर्वाचनमा कुनै शक्तिले हराउन नसक्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बताएका छन्। विराटनगर स्थित कोइराला निवासमा मंगलबार आयोजित चुनावी गीत सार्वजनिक कार्यक्रममा नेता कोइरालाले महाधिवेशनको समयमा पार्टीभित्र तिक्तता देखिए पनि अहिले सबै तिक्तता हराइसकेको बताए। उनले भने, महाधिवेशनले के तिक्तता ल्याए होला, त्यस क्रममा मैले पनि हारेँ, तर अब हामी एक छौँ, हामीबीच कुनै तिक्तता छैन। यसैको बलमा हामीले निर्वाचनमा जित्नेछौँ। यो सन्देश हामी र जनताले निर्वाचनमा दिनेछन्। निर्वाचनमा जित्ने गरी गठबन्धनमा जान सकिने तर्फ सङ्केत गर्दै नेता कोइरालाले भने, हामीले हार्ने गरी गठबन्धन गर्न हुँदैन। हिजोको निर्वाचनमा हामीले 90% भोट गठबन्धन भनेर दियौँ, तर गठबन्धनले हामीलाई 10%मा सीमित राख्यो। हिजो उपेन्द्र यादव, कमल थापा, अशोक राई, रेणु दाहाल लगायतलाई गठबन्धनबाट जितायौँ, तर हाम्रै कृष्ण सिटौला झापामा राजेन्द्र लिङ्गदेनसँग पराजित हुनुभयो। यसकारण चपेटामा पर्ने गठबन्धन चाहिन्न, उहाँले बताउनुभयो। कार्यकर्ताको आवाज गठबन्धन बिना निर्वाचनमा हुनुपर्ने देखिएको बताएका नेता कोइरालाले गठबन्धनमा जाँदा विगतको निर्वाचन र गठबन्धनलाई मध्यनजर राख्नु आवश्यक हुने बताए। उनले भने, भोट आउने छ भने गठबन्धन गरौँ, नत्र त्यसको कुनै अर्थ छैन। मुलुक चुनावी वातावरणमा होमिएको बताएका उनले पार्टी कार्यकर्तालाई करिब 7 मिनेटको पार्टीको गीतसहित 753 पालिकाको घर घरमा पुग्न आग्रह समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा चाँडै हेरफेर हुन सक्ने बताएका छन्। आज धनुषाको जनकपुर धाममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले मन्त्री परिषद पुनर्गठनको सम्भावना बढेको बताएका हुन्। उनले मन्त्री परिषद हेरफेर हुँदा माओवादीले आफ्नो हैसियत अनुसारको भाग दावी गर्ने बताए। यसका लागि प्रधानमन्त्रीसँग आफूले कुरा राखिसकेको प्रचण्डको भनाइ छ। उनले भने, माओवादी सबैलाई सहयोग गर्न मात्रै बनेको जस्तो भएर अब हुँदैन। जसलाई भन्यो उसैलाई प्रधानमन्त्री बनाउन पनि माओवादी नै चाहिने, तर अब मन्त्री परिषद हेरफेर हुँदा हैसियत अनुसार चाहिन्छ। प्रचण्डले लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा सहभागी हुने सम्भावनाबारे प्रधानमन्त्रीले आफूलाई जानकारी गराएको, तर यसबारे गठबन्धनमा कुनै औपचारिक छलफल भने नभएको बताए। नेकपा एमालेका नेता घनश्याम भुसालले मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको र यसको नेतृत्व एमाले गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भुसालले वाम एकता स्थिरतासँग सम्बन्धित रहेकाले पार्टीको विभिन्न बैठकमा आफूले वाम एकताको कुरा गरेको समेत बताए। उनले यसअघि नेकपामा रहेर तीन पार्टीमा विभाजन भएको एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको धारणा पनि राखे। अहिले कम्युनिस्ट आन्दोलनमा अप्ठ्यारोमा रहेकाले कम्युनिस्ट पार्टीबीच एकता हुनुपर्नेमा जोड दिएको उनको भनाइ छ। त्यस्तै उनले आगामी निर्वाचनमा तीन पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकाले तीन पार्टी एक भयो भने सबैभन्दा ठूलो दल बन्न सक्ने तर्क गरे। उनले कम्युनिस्ट दल एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकाले यसको विरोध गरिरहेको पनि बताए। सुनको भाउ तोलामा 800 रुपियाँ बढेको छ। हिजो तोलाको 59,500 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 800 रुपियाँ बढेर 1,00,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,936 आसपासमा कारोबार भइरहेको महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ हिजोको तुलनामा 20 रुपियाँले बढेर 1,395 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने घटबढका आधारमा महासंघले दैनिक कारोबार मूल्य तोक्दै आएको छ।
शेयर बजार आज मंगलबार पनि दोहोरो अङ्कले बढेको छ। हिजो सोमबार 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 16.04 अङ्कले बढेर 2650.70 बिन्दुमा पुगेको छ। आज जलविद्युत र फाइनान्स बाहेक अरू सबै समूहको शेयर बढेको छ। विकास बैंक, बिमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 235 कम्पनीको 53,29,000 किता शेयर 2 अर्ब 51 करोड 88 लाख रुपियाँ कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु इन्सुरेन्स कम्पनीको 15 करोड 33 लाख रुपियाँको शेयर किनबेच भएको छ। र रुसले युक्रेनमाथि आक्रमण थालेता झन्डै 35 लाख युक्रेनीले मुलुक छाडेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार विस्थापित मध्ये अधिकांश छिमेकी मुलुकहरूमा पुगेका छन्। त्यसैगरी थप 1 करोड मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। उनीहरू युक्रेनभित्रकै विभिन्न स्थानमा लुकेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकाय युएनएचसीआरले झन्डै एक महिनाको अवधिमा 34,89,644 युक्रेनी नागरिक विस्थापित भएको जानकारी दिएको छ। पछिल्लो 4 हप्तालाई संसारले अविश्वासको रूपमा हेरेको छ। अनगिन्ती जीवनहरू गुमाइरहेका छन्। लाखौं मानिसहरू पूर्ण रूपमा विचलित भएका छन्, युएनएचसीआरका प्रमुख फिलिपो ग्रान्डीले भने। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकाय युएनएचसीआरले झन्डै एक महिनाको अवधिमा 34,89,644 युक्रेनी नागरिक विस्थापित भएको जानकारी दिएको छ। पछिल्लो 4 हप्तालाई संसारले अविश्वासको रूपमा हेरेको छ। अनगिन्तीले जीवन गुमाइरहेका छन्। लाखौं मानिसहरू पूर्ण रूपमा विचलित भएका छन्, युएनएचसीआरका प्रमुख फिलिपो ग्रान्डीले भने। मुलुक छाडेका मध्ये 90% महिला र बालबालिकाहरू छन्। 18 देखि 60 वर्ष उमेरका युक्रेनी पुरुषहरू सैन्य बोलावटको निम्ति योग्य रहेकाले उनीहरूलाई मुलुक छाड्न दिइएको छैन। संयुक्त राष्ट्रसङ्घीय बाल निकाय युनिसेफले विदेश पलायन भएकाहरूमध्ये 15 लाखभन्दा बढी बालबालिकाहरू रहेको बताएको छ। हस्त, आजलाई ई संचार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अभिनेत्री करिश्मा मानन्धर एमालेमा प्रवेश। काङ्ग्रेसले हार्ने गरी गठबन्धन हुँदैन, शेखर कोइराला। मन्त्रिपरिषद हेरफेर हुन सक्ने प्रचण्डको भनाई। मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो छ, एमाले नेता भुसाल। र मुलुक छाड्ने युक्रेनीको संख्या 35 लाख पुग्यो। हस्त, आजलाई ई संचार समाचार सकियो। ताजा समाचारका लागि isanchar.party.com हेर्दै गर्नुहोला। नमस्कार।